ईश्वरको सृष्टिको प्राणीलाई मारेर धर्म गरे भन्ने कहीँ सिद्धान्त कहीँ हुन्छ? गीता 18 अध्यायमा हेर्नुहोस्, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ईश्वर सबैका हृदयमा बसेका हुन्छन् भनेको छ। भनेपछि मलाई चाहिँ स्वार्थ चाहियो अनि भोकै बसेर पाती फुल अक्षता लिएर गएर अनि त्यो पशु मार्ने, चिया पनि नखाइकन अनि उसको चाहिँ ज्यानै जाने, त्यो ऊ आफै बलि भनेको कस्तो भन्दा आफै गएर देवी देवताका अगाडि सरक्क प्राण निकालिदियो भने चढेको ठहर छ, जबरजस्ती बाँधेर मारेको चढाएको हुन्छ। त त्यही परम्परा संसारभरि चलेको छ, रूढिवादी त्यही चलेको छ, परम्परा हाम्रो यही हो भन्ने चलेको छ। अनि कसले हेर्छ सिद्धान्तलाई? हो, त्यस प्रकारले व्रत पनि 7 दिनको व्रत पक्का हुन्छ है। चाहे कुनै पनि व्रत गरौँ, 7 दिनको व्रत भन्नुको तात्पर्य त धुम्रपान माछा मासु मदिरा जुवाता चोरी जारी मनुष्यले गर्ने कर्तव्य होइन त्यो। तर बहुसङ्ख्यामा जे छ त्यही परम्परा चल्छ, धेरै सङ्ख्या जो चलेको छ त्यही परम्परा चल्छ। हो, पाडरी पाडरीमा दुनियाँ चलेको हुन्छ। यस प्रकारले एकादशी व्रत गर्दा मात्र 7 दिनको व्रत भनेको मैले उहाँ एबी न्युजमा उहाँलाई जवाब दिएँ, तपाईँ वेदको प्रमाण दिन्छु भन्नुहुन्छ, सुन्नुहोस् वेदको श्लोक, तपाईँ प्राध्यापक भएको मान्छे पढेको होला, यजुर्वेदको पहिलो अध्यायमा हेर्नुहोस् त तपाईँ भनेर मैले त्यहाँ श्लोक सुनाएको थिएँ, धेरैले सुनेछन् त्यो, पछि मलाई भन्थे अरूहरूले, पशुन पाही जामा हिंसी अजामा हिंसी आबिममा हिंसी एकसम पशुमा हिंसी दुई पदम पशुमा हिंसी मांसा सम्भूतानी मांसा जीवनम भन्ने वेदमा लेखेको छ। त्यहाँ के भने पशुहरूलाई रक्षा गर, गाईलाई हिंसा नगर, बाख्रालाई हिंसा नगर, भेडालाई हिंसा नगर, एक खुर भएको पशुलाई हिंसा नगर, दुई खुर भएका पशुलाई हिंसा नगर, कुनै जीवलाई हिंसा नगर, कुनै प्राणीलाई हिंसा नगर। पहिलो अध्यायमा लेखिया छ, वेदमा लेखिया छ भनेर अनि आफ्नै खुसीले वेदले नभनेको कुरालाई वेदको न्यु पारेर श्लोक त पढेकाले अब दुई चारवटा बनाउँछन् पनि, बनाएको श्लोक फलानु अध्यायमा नभनिकन त्यसै पेलेर लगेर भन्छ। समाज त्यसरी डुबेको छ। त्यस कारणले तपाईँ हामीले पनि कथा सुनेर योग्य कुरा के हो, अयोग्य कुरा के हो, एउटा हाँसले जानेको हुन्छ त्यो कुरा। हाँस पाल्ने ठाउँमा गएर हेर्नु होला, हाँस हिलोमा चर्छ, चुच्चो हिलाभित्रै छिराउँछ, फटफट फटफट हिलोभित्र चुच्चो चलाउँछ, हिलो जति दुईपट्टिबाट फाल्दै जान्छ, खानेकुरो भेट्टाभित्रै निल्दै जान्छ। हाँसलाई के थाहा छ? योग्य कुरो निल्ने, अयोग्य फाल्ने हाँसलाई थाहा छ। अनि मान्छे चाहिँ जे अयोग्य अयोग्य जम्मै उल्ने भित्र, त्यति पनि ख्याल हामीलाई हुँदो रहेनछ। त्यसो प्रकारले 11 इन्द्रियलाई सधैँ शुद्ध राख्नु पक्का एकादशीको व्रत हुन्छ है। हो, यसरी अर्को स्वास्थ्यको दृष्टिकोणबाट पनि वर्षमा दुईपल्ट मात्रै एकादशी गरे पनि पाचन प्रणालीमा सुधार आउँछ। अर्को कुरो एकादशीमा तपाईँ हामीले अहिलेको जमानामा बिहान बेलुका 200 भन्दा घटीले त आफ्नै घरमा खाए पनि पुग्दैन। त 3 करोड पुग्न लागि नेपाली 1 करोडले त एकादशी गर्ला नि। 1 करोडले एउटा एकादशी गर्यो भने 2 करोड झोकियो बिहान र बेलुकाको। दुईटा एकादशी हो 4 करोड झोकियो। गरिबी समस्या पनि हल हुने रहेछ नि त व्रत गर्यो भने। धर्मको मात्रै कुरा हो र स्वास्थ्यलाई पनि राम्रो हुन्छ। हो, त्यो प्रकारले एकादशीको महत्त्व करोडौँ एकादशीको व्रत भन्दा श्रीकृष्णलाई चढाएको प्रसाद ठुलो। तपाईँले जुन दिन भन्नुभयो कान्जी भट्टज्यू, त्यस दिनदेखि मैले भगवान्लाई चढाएको प्रसाद एकादशीको दिन खाएँ। द्वादशी तपाईँले कथा सुनाउनु न आत्मालाई आहार मिल्दैन, आत्मालाई पुष्ट नगरी शरीर किन पोस्नु भनेर मैले खान्न है। यो जवाब दिनुभयो देवचन्द्रजीले। र अगाडि भन्नुहुन्छ यह निन्दा कान्जी भट्टी पुछिया यो श्री देवचन्द्र से कर्ता वारस गोपाल से कौन कही शास्त्रमै। तब श्री देवचन्द्र यो उहाँले भन्नु मैले यही नै गरेको छु। त पर इतना हम समझता है जो भागवत दरखत ताको एक डारी को कोही बिरला पहुँचता। तर हे श्रोता हो भन्नुहुन्छ कान्जी भट्ट, भागवत रूपी वृक्षको एउटा हाँगामा पुग्न कोही कोही सफल होला।
देवचन्द्र चाहिँ भागवत वृक्षको हाँगाको पातको नसा नसामा चालेको व्यक्ति हो, यिनले नबुझी चाहिँ पक्कै गर्दैनन् है भनिदिनु भयो गुरुले। र भन्नुहुन्छ पर तुम पात पात की रगमे है दरखत विस्तार। भागवत रूपी विशाल वृक्षको हाँगाको पातको पनि नसा नसामा तिमी फैलिन सकेका छौ। ता तुम सबै फिरवले ऐसी औरनको नै विचार। तिमी जति भागवतमा डुबेका छौ देवचन्द्र, यी अरू श्रोतालाई त्यो कुरो थाहा छैन। कया ये तो तुम कहता हो शास्त्रों के वचन न, शास्त्रमै भएर तिमीले प्रमाण दियौ, मैले पनि भन्दै गरेका बिर्सी। ताको साँचो जानके लेता है सम्झाए भन्न। त्यही शास्त्रको कुरा हेरेर मैले आफूलाई मन बुझाएर के नियम गर्ने, दुधमा अमिलो हालिदिनु भयो भने फाटिहाल्छ दुध, तर मिश्री हालेर तताउनुहोस् बेग्लै स्वाद हुन्छ। धर्मको नियममा बस्नु मिश्री हाल्नु हो, धर्मको आचार बिगार्नु चाहिँ कागती हाल्नु हो दुधमा, बिग्रिगयो नि दुध, फाटिगयो नि, फाटिया दुधको घिउ पनि आउँदैन, मही दही पनि बन्दैन, बिग्रियो। धर्म बिगार्नु हुँदैन, यो प्रकारको भेद। त यहाँ भन्नुहुन्छ ताको साँचो जानके लेता सम्झाए मन, म त्यही साँचो सम्झेर मनलाई यसरी बुझाउँछु। हेर्नुहोस्, देवचन्द्रजी महाराजले भन्नुभयो मैले यो नियम किन लिएको भन्दा आत्मालाई खोराक नदिकन शरीर पोस्नु आवश्यक छैन भनेर द्वादशीका दिनमा कथा नभएको हुनाले मैले बिल्कुल भोकै बसेको हुँ। यो त भागवत द्वादशीको तुम नै मान्छ, तपाईँ भागवत गर्नुहुन्न द्वादशीको दिनमा। मै तब आकारको आहार नदिए त त्यस कारण शरीरलाई म भोजन दिन्न, त्यतिकै शरीरलाई कुनै प्रकारले आत्मालाई खोराक नदिई म दिन्न। मै तब आहारको आहार नदिए त और एकादशीले त प्रसाद ताको भेद इतना जान त कोट एकादशी एक सिद्धको तुलना आवतन। त्यही तपाईँले भने भएर करोडौँ एकादशीको एक सिद्ध कृष्णको प्रसादमा तुलना नआउने भएको हुनाले मैले यसरी एकादशी प्रसाद त्यो जानेर खाएको हुँ, भागवत होइन। त श्री पारब्रह्म लीला रसका ये जो ग्रन्थ श्री भागवत, हे गुरुदेव परब्रह्मको लीला रसले युक्त भएको भागवत, भागवतको पनि अलिकति महत्त्व खोलिदिउँ है, अलिकति यहाँ बाँकी छ। द्वितीय स्कन्ध भागवतमा छ, यो प्रमाण म हजुरहरूलाई सुनाउन चाहन्छु। द्वितीय स्कन्धमा के लेखेको छ भने धन चाहियो भने साह्रै निष्ठासँग लक्ष्मीको र शिवजीको पूजा गर्नु अरे। विद्या चाहियो भने सरस्वतीको मात्रै पूजा गर्नु, अरू कसैलाई नसम्झनु विद्याका लागि। ऐश्वर्य चाहियो भने रामको मात्रै भर पर्नु, अन्त कतै नलाग्नु, रामको मात्रै भर पर्नु ऐश्वर्यका लागि। राम्रो हुनु पर्यो भने कामदेवको मात्रै पूजा गर्नु। सिद्धि प्राप्त गर्नु भने गणेशको मात्रै पूजा गर्नु सिद्धिका लागि। यसै गरी आरोग्य हुनु पर्यो भने अश्विनी कुमारको मात्रै पूजा गर्नु। छोराछोरीको जोडी मिलाएर बिहा गर्ने मन छ भने गन्धर्व गन्धर्वीको पूजा गर्नु। आफूलाई राम्रो हुँदै जान मन छ भने कामदेवको पूजा गर्नु। मुक्ति चाहियो भने ब्रह्म शिवको मात्रै, त्रिदेवताको मात्रै भर पर्नु मुक्तिका लागि। सन्तान चाहियो भने वंशगोपालको मात्रै भर पर्नु। यदि सन्तान पनि चाहियो, सम्पत्ति पनि चाहियो, आरोग्य पनि चाहियो, राम्रो पनि हुनु पर्यो, जोडी पनि मिल्नु पर्यो, यावत कुरा सबै भइकन पनि आत्मा पनि मोक्ष गराउनु पर्यो भने सबै कुरा छोडेर परब्रह्मको मात्रै भर पर्नु भन्ने भावको श्लोक छ है। अब सुन्नुहोस्, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति होइन यज्ञत पुरुषम परम। चाहे संसारको यावत कुरा सफल गर्न, चाहे मरणोपरान्त आत्मालाई पनि मोक्ष गराउनु पर्यो भने सबै कुरा छोडेर तीव्रेण भनेको हतार गरेर, यज्ञत भनेको मान्नु कारण त परब्रह्म परमात्मालाई मात्रै मान्नु, सबै कुरा एउटैबाट पुरा हुन्छ। यो भागवतमा लेखेको छ। त्यो कुरो भागवत कथाकारले भनिदिएको भए त अरू पनि त परब्रह्म आत्माको मालिक, अरू देहको मालिक छुट्याउने थियो होला नि त। देवी देवता वेदमा त छुट्याएको छ। आँखाको मालिक सूर्य, कानको दिक्पाल, नाकको अश्विनी कुमार, छालाको वायु, मुखको अग्नि, दाँतको यमराज, जिब्राको वरुण, हातको इन्द्र, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, पेटको क्षुधादेव, गुदाको गणेश र रुद्र, उपस्थको प्रजापति, पाउका विष्णु। यावत मानेका देवता त शरीरका मात्रै मालिक हुन्, एउटा पनि देवता आत्माका मालिक होइनन्। शरीरका मालिक हुन् मित्र हुन्। बिहा गरेको दुलैको सिन्दुर हाल्ने चाहिँ इष्ट हो, ससुरा देवर जेठाजु गाउँले पाउनु चाहिँ मित्र हुन्। ती मित्रलाई त्यसले हात जोड्न पनि मिल्छ, लुगा धोइदिन पनि मिल्छ, पकाएर खान मिल्छ, ओछ्यान बिस्तारा लगाइदिन मिल्छ, तर तीनटा कुरा जोगिनुपर्छ। उनले ओछ्यानमा जानु हुँदैन, सबैको थालमा खानु हुँदैन, पाउमा ढोग्नु हुँदैन, निन्दा र गाली पनि गर्नै हुँदैन। सम्झिनु भयो होला नि। हो, देवी देवता कसैलाई निन्दा पनि गर्नु हुँदैन, देवी देवतालाई इष्ट मान्नु पनि हुँदैन। यो इष्ट र मित्र छुट्टिएकै छैन, खिचडी भक्ति भएको छ समाजमा। आइतबार एउटा ईश्वर, सोमबार अर्कै ईश्वर, 7 दिनमा 7वटा ईश्वर बनाउनेको पतिव्रता धर्म रहन्छ। अब शास्त्रले के भन्छ? पतिव्रते मनोनितम साधनम सन्धारितम। साधना गर्ने व्यक्तिले आफूलाई पत्नी मानेर परमात्मा पुरुष मानेर पतिव्रता रूपले भज्नुपर्छ भनेको छ। अर्को कुरो 11 अध्याय गीता पढ्नुहोस् त, त्यहाँ कसरी लेखेको छ। वेद पढ्नेले कहिल्यै परमात्मा प्राप्त गर्दैनन्, यज्ञ गर्नेले प्राप्त गर्दैनन्, तपस्या गर्नेले प्राप्त गर्दैनन्, पूजा गर्नेले प्राप्त गर्दैनन्, दान गर्नेले प्राप्त गर्दैनन् भनेको छ। मान्छेले त्यही मात्रै गरेका छन्। जुन बाटो परमात्मा भेटिँदैन त्यो मात्रै गरेको छ। कसले भनेको? भगवान कृष्णले अर्जुनलाई के भनेको? नाहं वेदैर् न तपसा न दाने न चेज्जया। श्लोक सुन्नुहोस् है। कसैले परमात्मा प्राप्त गर्न चाहन्छ भने वेद पढेर, तीर्थ गरेर, व्रत गरेर, दान गरेर, यज्ञ गरेर, पूजा गरेर, तपस्या गरेर परमात्मा भेटिँदैन। त्योभन्दा बाहेक त मान्छेले गरिने छैन नि अहिले। अर्जुनले सोधे, होइन त्यसो गर्दा भेटिँदैन भने भेटिने चाहिँ तत्त्व के हो त? अर्जुनले सोद्धा भक्त त्यो अनन्य था भक्ति ममर्जिता। हे अर्जुन, अनन्य भक्ति गर्नुपर्छ परमात्मा प्राप्त गर्न, अनेकता होइन। अनन्य भक्ति नगरी परमात्मा प्राप्ति हुँदैन। अनन्य भक्ति चाहिँ कसरी गर्ने, यो चाहिँ 4 अध्याय गीतामा छ। फेरि के छ? माम च यो अव्यभिचारेण भक्ति योगेन सेवते सगुणान सन्धितेन ब्रह्म भूयाय कल्पते। हे अर्जुन, अव्यभिचारी भक्ति गर्यो भने कल्पौँ कल्प ब्रह्मलाई भेट्यो, व्यभिचारी गर्यो भने भेट्दैन। व्यभिचारी भने के हो? भेटे जतिलाई श्रीमान बनाउनु हो। भेटे सबै श्रीमान हुन्छन् श्रीमतीका, एउटा पो हुन्छ त। हो, त्यस कारणले देवी देवतालाई निन्दा पनि गर्नै हुँदैन, देवी देवतालाई इष्ट मान्नु पनि हुँदैन। देवी देवता भनेर आत्मा तर्दा नि तर्दैन। यो चाहिँ कहाँ नवद्य गीतामा है, फेरि बनावटी कुरा हामी भन्दैनौँ। यान्ति देवव्रतान देवान पितृयान्ति पितृव्रता भुत्यानी यान्ति भुत्यजी यान्ति मध्य सबै एकै त हो नि भनिदिन्छ मान्छे। त्यसो भए सबै एकै हो भने राष्ट्रपति र प्युन पनि एकै हुन् त? होइन नि। यसै गरी मैले छोरीलाई कन्यादान गरेँ ज्वाइँका साथमा, ज्वाइँको र छोरीको सानोमा नाति जन्म्यो, नातिको र ज्वाइँको थरगोत्र एउटै हो कि होइन? हो। थरगोत्र मिलेको छोरीले नातिलाई पनि श्रीमान बनाउँछ नि त, एकै हो रहेछ। कसरी एकै हो भनेको भन्दा आफ्नै मौलाएर एकै हो भन्छ, कहीँ एकै हुन्छ? आत्माको मालिक हो, देहको मालिक हो, छुट्याउने खुबी नै छैन, एकै हो, जसलाई भए नि हुन्छ। प्रुफ दिनु पऱ्यो नि, एकै हो भने श्लोक दिनु पऱ्यो नि। हो, यो प्रकारले समाज तत्त्वविहीन भएर दौडिराखेको छ। पानीमा थरी घिउ लाग्दैन, धेर थोर घिउ लाग्छ भने दही नै मथ्नुपर्छ। अँध्यारोमा हानेको झट्टीले फल झर्दैन, झरिहाले नि भेटिँदैन, ताक्नुपर्छ, लक्ष्य भेदी बन्नुपर्छ। यो प्रकारको भेदलाई तपाईँ हामीले त्यो गहिराइमा जानुपर्छ। अर्को व्यासको भनाइ के छ सुन्नुहोस्। न देवता प्रसाद न ग्रहण न देव भ्यार्चन न कुर्यात। वेदव्यासजी भन्नुहुन्छ, इष्टदेव कसलाई बनाइयो? रामलाई बनाइयो कि विष्णुलाई बनाइयो कि शिवलाई बनाइयो कि देवीलाई बनाइयो कि गणेशलाई बनाइयो कि नारायणलाई बनाइयो कि इष्ट कसलाई बनाइयो? त्यो इष्टको मात्रै प्रसाद खानुपर्छ। सबैको चाख त यति होइन, मिठो चाहियो त मिठाई खाए भइगयो, महत्त्वको लागि खाने, इष्टको मात्रै खानुपर्छ। इष्ट कसलाई बनाएको छ? गुरुले दीक्षा दिँदा कसलाई इष्ट देखाउनु भयो, कुन इष्टलाई बनाइयो इष्ट, त्यो इष्टको प्रसाद आफ्नो इष्टको मात्रै लिने। मेरा श्रीमान अलि नराम्रा नै छन्, दुब्ला पनि छन्, गाउँले धनी पनि छन्, मिठो खान्छन्, म त उनका खाना खान्छु भन्छन् त कुनै श्रीमतीले, आफ्नै श्रीमानको हो नि। त्यसै गरी आत्माको मालिकलाई मात्र यो आत्माको सम्पूर्ण नियम पालन गर्नुपर्छ। त्यो चाहिँ के भक्ति हो? अव्यभिचारी भक्ति हो। अव्यभिचारी, जसको पनि खान्छ व्यभिचारी, विचार बिग्रेको हो। यसरी धर्मशास्त्रले हामीलाई पक्का बनाउन खोजेको छ, तर ड्राइभरले बाटो बिरायो भने पसेन्जरले धोका पाउँछ। गाडी लडाउँछ ड्राइभर, पसेन्जर निर्दोषी मर्छन्। हामी समाजका अगुवा ड्राइभर हौँ, पण्डित गुरुहरू भनेको। हामी मनपरी व्यवहार गऱ्यौँ भने श्रोतालाई के थाहा, गुरुले नै गरे रहेछ, हुने रहेछ भन्ठान्नु परेन त।
सर्वनाश कसले गरायो, समाज डुबायो कसले भन्दा हामीले, अगुवाले हो। त्यो प्रकारले धर्मको सिद्धान्त अनुसार अकर्तव्यमेव न कर्तव्य प्राणकण्टकतैरपि कर्तव्यमेव कर्तव्य प्राणकण्टकतैरपि। नगर्ने कुरा आजै मरे पनि नगर्नु, गरिरहनु पर्ने कुरा आजै मरे पनि नछोड्नु भन्छ नीतिले। यो चाणक्य नीतिको भनाइ हो। त्यस कारणले देवचन्द्रको यो खोजी कसका लागि भन्दा विश्व मानवको सबैको आत्मालाई परिपक्व गराएर मोक्ष गराउने। कोही आत्मा डुबोस्, कोही आत्मा तरोस्, धर्मको सिद्धान्त होइन। धर्मले त के भन्छ? वेदको श्लोक सुन्नु, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग्जना भन्छ। वेदको भनाइ हो नि यो। सबै सुखी बनुन् अरे वेदको भनाइ। कसैलाई पनि दुःख कहिले नहोस्, सबै भद्र भएको देख्न पाइयोस्, कहिले कोही पनि दुखी नहोस् भन्ने महान विचार वेदको छ भने म मात्रै गति मुक्ति पाएर तरौँ, मलाई रिस उठेका चाहिँ नर्कै पराउनु धर्मको सिद्धान्त हो होइन नि। धर्मले त के भन्छ? डुबेकोलाई उठाउन चाहन्छ। धर्मको सिद्धान्त भने उठाउनु हो। यो प्रकारले यहाँ हिँड्दैछ पाइला मेट्दैछ भने चाहिँ पानीमा लेखेको अक्षर जस्तै धर्म गर्दै बिराउँदै गरियो भने धर्मको सिद्धान्त रहँदैन। धर्मको सिद्धान्तमा कति पक्का भने जीवन जाओस् जान दिने, सर्वस्व जाओस् जान दिने, तर नियम नछोड्ने। एउटा परिवार नियोजनको चक्की खाने दिदीबहिनीले त नियम छोडे नियोजन हुँदैन। टिबी रोगको औषधि खाने नियम बिराए दोहोऱ्याउनुपर्छ औषधि। धर्मको पनि त्यस्तै हो, नियम नछोडिकन हो, चाहे जुठो परोस् सेतो परोस् जेसुकै गरोस्, अन्तरात्माले धर्मको नियम सिद्धान्तमा जो बसेको छ त्यो नियममा परिपक्व हुनैपर्छ। धर्म पालनमा परिपक्व हुनुपर्छ। सबै कुरो जाओस् तर धर्मको सिद्धान्त नजाओस्, त्यो पक्का हुनुपर्छ। त्यो प्रकारको भेद देवचन्द्रद्वारा अब तब काञ्जी भट्टे कया देवैनको उत्तर, ए श्रोता वैष्णवहरू हो, देवचन्द्रले भनेको उत्तर दियाओ त तिमीहरू निकै निन्दा गर्दै आउँथ्यौ नि, तिमी देवचन्द्र गल्ती गर्यो भनेर जवाब देऊ। जवाब नआए काउको धन्य धन्य कहे हो कर। जब जवाब आएन, प्रमाण बिना भनेको जवाब आउँदैन। जस्तै हजुर हामी मुद्दा लाग्यो भने वकिल कहाँ जान्छौँ, मेरो मुद्दा मेरो पक्षमा जिताइदिनुहोस् है भन्ने पनि त्यो वादीको कर्तव्य हुन्छ। तर मुद्दा फैसला गर्ने चाहिँ कसले त? जजले कि वकिलले? हो, तिम्रो मुद्दा जिताएरै छोड्छु भन्छ वकिल, बहस पनि गर्छ, तर प्रुफ हेर्ने काम त जजको हो नि, न्यायाधीशको हो नि। जिताउनु पर्ने र हराउनु पर्ने त जजको हातमा छ नि। त्यसै गरी तपाईँ हामीले गरेको धर्मको ठिक बेठिक छुट्याउने को त भन्दा परमात्मा हो। हामीले कस्तो गर्यौँ, ठिक गर्यौँ कि गल्ती गर्यौँ कि सही सिद्धान्तमा छौँ कि सिद्धान्त बिराएको छौँ कि, सबैलाई बराबर एउटै दर्जामा हेर्ने होइन, सबैलाई आफ्नो आफ्नो दर्जामा सबैलाई मान्यता दिनुपर्छ। हो, राष्ट्रपतिको ठाउँमा राष्ट्रपति हो, मन्त्रीका ठाउँमा मन्त्री, कर्मचारीका ठाउँमा कर्मचारी, जनताका ठाउँमा जनता। त्यसै गरी परमात्मा आत्माको मालिक, देवी देवता सबै शरीरका मालिक, शरीरका मालिक मित्र, आत्माका मालिक इष्ट। अनि मित्रलाई मान्नुपर्छ, इष्टलाई भज्नुपर्छ, यो कुरो जान्नुपर्छ। देवी देवतालाई निन्दा गर्ने व्यक्ति जन्म जन्म सुँगुर हुन्छ भनेको छ, निन्दा गर्न नै पाइँदैन। यो गर्भगीतामा लेखेको छ, देवनिन्दा धर्मनिन्दा ब्रह्मनिन्दा तथैव च ते पापेन भो पार्थ जन्मन सुकर भवेत्। हे अर्जुन, जसले देवी देवताहरूको निन्दा गर्छ त्यो जन्म जन्म सुँगुर हुन्छ, निन्दा गर्न पनि पाइँदैन, इष्टदेव बनाउन पनि पाइँदैन। हो, मित्र रूपले सबैलाई मान्ने, इष्ट रूपले एउटा आत्माको मालिकलाई मान्ने। को त इष्ट मालिक हो भन्दा सबैको आत्माको मालिक चाहिँ श्रीकृष्ण हो है। यो कुरो ब्रह्मवैवर्त पुराणमा लेखेको छ। सर्वे स्वरे स्वरे कृष्णे सर्वकारण कारणे सर्व आद्ये सर्वदेवानां सेव्यम सर्वन्त्रात्मनः। ईश्वर पनि ईश्वर, कारण पनि कारण, सबैले मानेको सबैको आत्माको मालिक चाहिँ श्रीकृष्ण हो। त्यो श्रीकृष्ण चाहिँ जन्मदा नि जन्मदैन, मर्दा नि मर्दैन, मार्दा नि मार्दैन, बिहा नि गर्दैन। त्यो श्रीकृष्ण कहाँ छन्? श्रीकृष्ण वा अक्षरातीत सच्चिदानन्द लक्ष्मण। अक्षरातीत धाममा बस्ने श्रीकृष्ण सबैको आत्माको मालिक हो। उनकै अंश गोलोक धाममा, गोलोकवासीको नि अंश चाहिँ भगवान कृष्ण हो।
भगवान कृष्ण राधा कृष्णले पनि भक्ति गरेको पुरुष चाहिँ श्रीकृष्ण हो। श्रीकृष्णसँग यो आत्माको नाता जोडिनुपर्छ, अरू देवी देवतासँग मित्रता जोडिनुपर्छ। हाम्रो अङ्ग प्रत्येकमा देवताको वास छ। यो शरीर मन्दिर हो, हर अङ्गमा देवता बसेको हुनाले यो शरीर मन्दिर भएको हुनाले यसलाई अपवित्र पार्नु हुँदैन। एउटा ढुङ्गो काठ धातुको माटोको मूर्ति बनाएर राख्दा त चन्दन फुल छ पूजा गरेर हात जोडिन्छ भने देवतै देवता बसेर शरीरमा फोहोर हाल्नुहुन्छ, बिगार्नुहुन्छ, यसलाई नबुझेर बिगारेको हो। यो प्रकारले अत्यन्त शुद्धताको रूपमा धर्मको सिद्धान्त हुनुपर्छ। र यसरी देवचन्द्रको जवाब अरूलाई आएन, मौन भए। धन्य हो, हामीले बुझिया रहेनछ, हामी त बाहिर बाहिर दृष्टिबाट हेर्दा रहेछौँ अनि प्रसादको महत्त्व बुझेका रहेनछौँ। धन्य हो देवचन्द्र भन्न थाले। हो, दोष निन्दा गर्न पाइन्छ नबुझेसम्म, तर बुझेर सधैँ निन्दैमा डुब्नु हुँदैन। केवल मैले तपाईँलाई दोषी नै देखेँ, औँलो के गरी देख्नुभयो? दोषी देखेँ। एउटा औँलो त्यता गएको हो कि होइन? तिनवटा औँला कता फर्को भन्नुहोस् त? तिनवटा औँला म पनि फर्किया हो कि होइन? बढी दोषी को? मै हो नि। आफ्नो दोष चाहिँ जिन्दगी नहेर्ने, अर्को दोषी देख्नु, मेरा के के आचरण बिग्रेका छन्, के के गल्ती छ, म कुन बाटो हिँडेको छु, कहिल्यै नहेर्ने। अर्काले चाहिँ फलाना यस्तो गर्यो, फलाना त्यस्तो गर्यो, त्यो होइन। शास्त्र लेख्छ, निन्दते वेद शास्त्र नै वैष्णव प्रकोष्ठ तथा षष्ठी वर्ष सहस्र नै विष्टाम जायते कृमि। वेद साधु शास्त्र धर्मको निन्दा गरियो भने जन्म जन्म होइन 60,000 वर्ष विष्ठाको किरो हुनुपर्छ भनेको छ। आफ्नै नोक्सान रहेछ नि निन्दा गरेको, निन्दा गर्नु पनि हुँदैन। बरु तपाईँको पछाडिपट्टि दाग लागेछ नराम्रोसँग, त्यो कपडा धुनुहोस् है भनिदिएको गल्ती होइन। मेरो पछाडि लागे तँलाई के को चासो लागे लागोस् त भन्नु चाहिँ गल्ती हो। पछाडि मैले देखिनँ धुनु पर्ला नि त भनेको चाहिँ गल्ती होइन। फेरि आफ्नो दोष आफूले देखिया हुँदैन, अर्काले देखिदिएर भनिदियो भने सुध्रिनु पर्ने अवस्था आउँछ। सदैव अर्काले जे भन्यो त्यसैमा रिसारिस होइन, मैले आचरण नबुझेको हुन सक्छु भनेर बरु त्यसमा सही सिद्धान्तमा आउनु राम्रो हुन्छ। यस प्रकारले यिनमात चर्चा मिले रथ एक रस। देवचन्द्र त्यसरी चर्चामा एकाग्र चित्त, चित्त नडगमगाइकन अनि एक शब्दले पनि खेर नजाओस् भन्ने भावले सुनेर शब्द शब्दको अनुसरण गर्नुहुन्थ्यो। निरनैनो झर्ता है जो बाणी सुने सरस। कथा सुन्दा आँखाबाट बरबर आँसु झारेर सुन्ने अरे। कहाँ शब्दभित्र दुखेको आँसु झार्ने। रमाइलोमा कथा सुन्दा आँसु झार्दैन। रमाइलोमा त है बडा राम्रो भयो नि, नाचियो पनि गाइयो पनि गजा आउँदो रहेछ, रमाइलो लाग्दो रहेछ भने दर्दी आउँदैन। तर दर्दी नभइकन भित्रको अज्ञानता जाँदैन। हो, यस प्रकारले गाग्रा खड्कौला बनाउने ठाउँमा गएर हेर्नुहोस्, गाग्री गाग्रा बनाउने ठाउँमा त्यो ताम्राकारले तामाको पितलको पातो ल्याएको हुन्छ र भाँडो बनाउनलाई त्यो ट्वाक्क ट्वाक्क लाखौँपल्ट हिर्काउँछ। पातोमा केही अडिँदैन, हिर्काउँदा हिर्काउँदा गरे भाँडो बन्छ, जे हाले नि अडिन्छ नि। हो, ज्ञानको शब्दले ठोक्नुपर्छ यो पातोलाई, अनि भाँडो भयो भने त राखेको चिज अडिन्छ नि, नत्र चिप्ले त गयो, पोखियो, काम लाग्दैन। भाँडो बनाउनलाई हामीले सारा प्रकारको आचरणमा बसेर, नियममा बसेर, फलाममा खिया लाग्यो भने आरनमा लानुपर्छ, तताउनुपर्छ। तातो पारेर हिर्काएपछि खिया जति नभए उत्रेर जान्छ, फलाम जिउको त्यो रहन्छ नि। हो, त्यसरी खिया फाल्नुपर्छ, नराम्रो विचार त्याग्नुपर्छ, सुनेपछि परिवर्तन आउनुपर्छ, योग्य अयोग्य थाहा पाउनुपर्छ। यस प्रकारले यो 14 वर्ष निष्ठाबद्ध वचन ग्रह समसार देवचन्द्रले 14 वर्षसम्म साह्रै नियमसँग कथा सुन्नुभयो। कुनै पनि महिनामा दुईटा कथा छोड्थ्यो उहाँको, द्वादशी, दुईटा द्वादशी हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्षको दुईटा द्वादशी छोड्ने, पुरै सुन्दै गर्दा 14 वर्षसम्म एक आसनमा बसेर कथा सुन्न थाल्नुभयो। र यसरी या उपरान्त कृपा भई ताको कौ विचार। अब त्यसभन्दा उपरान्त के कृपा भयो त देवचन्द्रजीलाई? यसै गरी त्यसको भेद अब दर्शन बोध गराउनुहुन्छ। अब कसरी देवचन्द्र जो बाते मूल बुझ्रक्त, अब देवचन्द्रले कसरी तत्त्व प्राप्त गर्नुभयो, कसरी उहाँलाई ज्ञान प्राप्त भयो? जो मेर सैन पर कै सुमानुग्रह, उहाँका उप के कृपा भयो परमात्माको, त्यो भेद अब बताउनुहुन्छ अरे।
14 वर्ष सुन निष्ठाबद्ध सुने श्री भागवत जब निष्ठाबद्ध भनेको नियमसँग एक शब्द नछोड्ने भनेपछि, एक अक्षर पनि नछोड्ने भनेपछि कति नियमसँग शब्द शब्दले के भित्र तत्त्व बुझिँदो रहेछ भन्ने रूपले सुन्न लाग्नुभयो। अनि आवश्यक भई सब नजरो आया तब यसरी कथा सुन्दै सुन्दै जानुभयो। र अब शरीरलाई पनि परवाह नगरी, शरीरको माया ममता नगरिकन कथा श्रवण गर्ने। जबसम्म कथाको रसपान गरिँदैन तबसम्म शरीरलाई कुनै परवाह नै नगरिकन कथा सुन्न थाल्नुभयो। र यसरी कथा सुन्दै जाँदा तब कसरी भई आकारको यिन समेत ठौर पर नजरो कछुरो आउँदा दज्जाल लड्ने लगा जोर। अब उहाँको परीक्षा भयो अरे। कुनै पनि विद्यार्थीलाई पनि त एक्जामको बेलामा त कडा क्वेसन चुनिन्छ नि, त्यही किताबमै पढेकै किताबको क्वेसन चुनिन्छ, एन्सर दिन नसक्ने फेल हुन्छ, अनि दिन राम्रो उत्तर दिन सक्ने पास हुन्छ। त्यसै गरी देवचन्द्रको परीक्षा राज्यले गर्दै हुनुहुन्छ। कस्तो परीक्षा भन्दा उहाँलाई ज्वरो आउन थाल्यो अरे। ज्वरो आउन थाल्यो कति भन्दा यहाँ ज्वरो आउने लगा एक लङ्गन भई दोहे श्रवण भङ्गना करे कान बाँध सुन्थे जाय सोए। कथा सुन्न जाँदा ट्याम भएपछि ज्वरो आओस् कि भोक लागोस् कि परवाह नै नगरिकन कानमा फेटा बाँधेर कथा सुन्न गइहाल्ने। एउटा मात्रै शब्द छुट्यो भने मेरो नियम बिग्रन्छ भने त्यो निष्ठाले कथा सुन्न थाल्नुभयो। 3 4 5 भई ज्वरो नछुटे तब यतो जाए सुन्ने ए सेवा नछुटे तब गएर गुरुका सेवा गर्नुपर्ने परे त्यो पनि गर्ने, कथा पनि एक शब्द नछोडी सुन्ने, यो प्रकारको नियम गर्न थाल्नुभयो। यो गर्दै 10-12 जो लन्दन भई ज्वरो एक भागवत सुन्नेको कछु नछुटे ठौर। जतिसुकै गाह्रो होस् ज्वरो आओस् 10-12 दिनसम्म पानी पनि निलिएको छैन, तर कथाको ट्यापमा गएर चट्ट आफ्नै ठाउँमा बसेर ठाउँ पनि नडगमगाइकन एकै ठाउँमा बसेर कथा सुन्नुहुन्छ। त मधुमेता तबियतको बोलाउ त देखाए हात, छोरो झुलाउँदै गए, धेरै दिनमा ज्वरो आएको भनेर वैद्य बोलाएर यसो नारी छाम्न लाग्नुभयो। वैद्यले भन्नुभयो ल तपाईँको छोरालाई सन्निपात भएछ, अब बाँच्दैनन् है भनिदियो। संस्कृतमा सन्निपात भनियो, अङ्ग्रेजीमा टाइफाइड भनिन्छ, नेपालीमा दोख भएछ भनिन्छ नि। हो, त्यो ज्वरोले गर्दा यिनको भित्र लिभर गलिसक्यो, टाइफाइड भइसक्यो, अब यिनलाई हावामा जान दिनु हुँदैन भनिदिए वैद्यले। बहुत तब तबीब औषधि दिया जतन गरिन साथ। हे सेठजी, छोरो बचाउनु छ भने बाहिर जान नदिनु है, यिनको त प्राण रहँदैन नि, अब वायु लाग्ने नदेऊ, जतन गरो यिन पर हावा लाग्न नदेऊ, जतन गरेर नत्र यिनको प्राण जान्छ। त्यही बेलामा आमाले तुरुन्तै भन्नुभयो, वैद्यजी मेरो छोरो त कथाको ट्याम नभएर पो अहिले घरमा छन्, कथाको ट्याममा त जुरुको उठेर गइहाल्छन्। तब कुँवरबाईले कहा, ए अबै आए भागवत, यी त अहिले भागवतमा दौडिहाल्छन्, यिनले त मान्दैनन्। तब वैद्यलाई चिन्ता भयो, फलाना सेठको छोरालाई उपचार कसले गरेको? फलाना वैद्यले। ए मरेछ नि त्यो अघि, कसको बदनाम हो? वैद्यले। जानेन छ औषधि गरेर भनिहाल्छ। मेरो बदनाम हुने भएको हुनाले मेरो औषधि फिर्ता दिनुहोस्, या त कथामा जान रोक्नुहोस् या त मेरो औषधि फिर्ता दिनुहोस्, म बदनाम हुनु छैन मलाई, मैले उपचार गरेको बिमारी मर्नु हुँदैन, त्यस कारणले मेरो औषधि फिर्ता दिनुहोस्, म आफ्नो घर जान्छु, होइन भने हावामा जान नदिनु वैद्यले भनिदिए। र यसरी भन्छन्, यिनको लियो फेर यिनै वायु से सन्निपात भई मैना आउँदो बेर हावा लाग्ने बित्तिकै यसलाई दोख भइहाल्छ, सन्निपात भइहाल्छ, दोहोऱ्याएर आउँदैन नि फेरि। होइन भने यिनलाई कुनै हालतले बाहिर जान नदेऊ। तब मतुमेताले कह्या करेंगे हम जतन। बाउले भन्नुभयो ठिक छ वैद्यजी, मेरो छोरो बचाउनु छ म यसलाई जतन गर्छु।
अनि हमको जाने न देवेंगे रखने यिनको तन्त्र, यिनलाई बचाउनु छ, म जान दिँदैन नि कथामा। वैद्यजी औषधि फिर्ता नलानुहोस्, औषधि दिनु। तब श्री देवचन्द्रले कहे मै नातो रहेको एक हे पिताजी, हे वैद्यजी, कथाको टेमपछि म बस्दिनँ, म जसरी पनि कथामा नगई छोड्दिनँ। तपाईँले रोकेका भए म रोकिन्न है, चाहे औषधि गर्नुहोस् या नगर्नुहोस्, म कथामा जान छोड्दिनँ। धर्म राखे देह है, जवाब दियो कर, हे पिताजी, धर्म भयो भने देह त यस्ता कति बदली बदली, धर्म नभइकन मलाई देहसँग माया ममता छैन। पिताले भन्नु त्यो होइन छोरा, ए जवाब यो देवही देह राखे भए धर्म। ए देवचन्द्र, बाँच्यौ भने भोलि गरौँ नि धर्म, के को धर्मभन्दा देह भन्छौ, पहिला धर्म होइन, पहिला देह हो। पिताले जवाब दिनुभयो। र यहाँ भन्नुहुन्छ यिनको मत माया विधि आदि न रहे कर्म। पिताजीको मन के छ भने छोरो घरैमा बसोस्, धेरै दिन बाँचिरहोस्। त्यो त भावना आफ्नो छोराछोरीप्रति माया ममता हुन्छ। कसैले पनि मेरो छोराछोरी बिग्रोस्, नास्योस्, सर्वनाश होस्, रोगी होस्, मरोस् भनेर कोही भन्दैन। सबैलाई माया ममता लागेको हुन्छ, बचाउन चाहेको हुन्छ। यो व्यवहारिकताले ठिक पनि हो, तर आत्मदृष्टिले हेर्दा त कसैको नाता कोही होइन, आएर भएको नाता हो। हिजो को थियो, मर्दा भोलि को नाता रहन्छ, बाँचन्जेलको नाता हो। तर आत्माको नाता दिगो नाता हो, शरीरको नाता आएर जोडेको यी छोड्ने हो। देवचन्द्रको विचार छ धर्मसँगको नाता पक्का, पिताको विचार छ देहको नाता पक्का। अब यहाँ वैद्य तो तब उठ गया, काँडा पिलाए। जब वैद्य गएपछि अनि मसला पानी पिलाएर उहाँलाई ज्वरो कम हुने औषधि वैद्यले दिएको पिलाइदिनु भयो।